अहिले जुन हाम्रो यो हेटौंडाको भेटघाट कार्यक्रम छ र त्यस ब्यानरमा लेखिएका कुरा तपाई हामीलाई लागिरह होला कि यो नारा अहिले आएर लेखिएको हो भने, तर होइन। त्यो तपाई हामीले के बुझ्नुपर्छ भने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष प्रभु शाहज्यू जब यो देशमा 2072 मा संविधान जारी भइराख्दा उहाँले त्यति बेला नै भन्नुभएको थियो कि यो नेपालको संविधान, वर्तमान संविधानले अहिले देशको अवस्था छ जुन अवस्थालाई निकास दिन सक्दैन र त्यति बेला नै उहाँले यो संविधान नेपालका जनताको लागि होइन भनेर उहाँले विरोध गर्नुभयो। विरोध मात्र गर्नु भएन, आफ्नो पद प्रतिष्ठा र पार्टीको त्यत्रो ठुलो अहोदामा बसेका त्यो सबै कुरा त्यागेर जनताको लाइनमा जनताको लागि उहाँले विरोध गर्नुभयो। तर त्यति बेला यो देशमा दुई कुराको ध्रुवीकरण भइरहेको थियो। एउटा मधेसवादी दलले तपाईको बोर्डरको किनारामा बसेर विरोध जनाइरहेको थियो भने एकातिर नेपालका कतिपय नेताहरूले यो संविधान जसरी लागू गर्नुपर्छ भनेर जुन एउटा ग्रुप लागिरहेको थियो, त्यस्तो अवस्थामा उहाँले रिस्क लिएर यो संविधानले जनताको पक्षमा छैन भनेर विरोध गर्दा धेरैजनालाई लागिरहेको थियो यो कस्तो उहाँले कुरा गर्दै हुनुहुन्छ, अहिले यही संविधानले नेपालको संविधानले समस्या समाधान गर्छ भनेर सबैलाई लागिरहेको थियो। तर अहिले आएर अवस्था के भयो तपाई हामी सबैलाई थाहा छ। देशमा 10 वर्ष नपुग्दै जनताले यो वर्तमान संविधानलाई नकार्यो र विश्वमा नै सबभन्दा छोटो समयमा क्रान्ति सफल भयो। र अब अहिले आएर सम्पूर्ण दलका नेता लगायतका सबैको एउटै धारणा के बन्यो भने यो संविधान वास्तवमा आदिवासी जनजाति, दलित, मधेसी र पहाडका लगायत मधेस पहाड कुनै पनि क्षेत्रको लागि, जनताको लागि यो वर्तमान संविधानको काम छैन भनेर यो अहिलेको जेनजेड आन्दोलनले पनि यो कुरालाई पुष्टि गर्यो। तर अहिले आएर फेरि पनि तपाई हामी सबैलाई थाहा छ, यो आन्दोलनलाई दबाउनको लागि, यो परिवर्तनलाई फेरि दबाउनको लागि जुन यो देशमा बखेडा सुरु भइरहेको छ, त्यसको लागि हामी सम्पूर्ण युवा, मूलत जेन जेड र जेन वाई यो दुवै किनकि अलिअलि मात्र फरक भएको कारणले जेन जेड जस्तै म जेन वाई भए त्यो सबै साथी लगायत अन्य सम्पूर्ण साथीहरूले जब हामी यसलाई खबरदारी गर्दैनौँ तबसम्म जसरी उहाँले भन्नुको व्यवस्था अब व्यवस्था सहितको जब व्यवस्था बदलिनेछ त्यसपछि अवस्था बदलिन्छ भनेर हामी तपाईँ सम्पूर्णले बुझ्न जरुरी छ। त्यसकारण यो बैठक र यो हेटौंडाका जुन अहिले युवा साथीहरू जसरी हामी चाहिँ यहाँ आएर मिटिङमा बसिरहेछौँ, तपाईँ हामी सबै मिलेर यसलाई संस्थागत गर्न सक्यो भने हाम्रो विचारलाई, आम जनताका विचारलाई जनमानसमा पुर्याउन सक्यो भने वास्तवमा हाम्रो यो क्रान्ति सफल हुनेछ भन्दै हाम्रा अहिले धेरै साथीहरू हुनुहुन्छ, उहाँले केही कुराहरू राख्नुहुन्छ। यति भन्दै हामी एउटा कुरा के छ भने तपाईँ हामी सबैलाई थाहा छ, इङ्ग्लिसमा एउटा के भनाइ छ भने the leader who knows the way goes the way and shows the way. त्यस्तै हाम्रो लिडर हुनुहुन्छ, उहाँले रास्ता जान्नु पनि हुन्छ, रास्ता त्यही बाटो जानु पनि हुन्छ र निर्कल निकाल्ने, उहाँसँग समस्या समाधान गर्ने सबै बुद्धि, सबै एउटा ज्ञान भएको कारणले हामी हाम्रा पार्टीका श्रद्धेय अध्यक्षको विचारलाई हामी तपाईँ सबै मिलेर अगाडि बढायौँ भने हामी वास्तवमै सफल हुनेछ भन्दै म आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।